यस्तो बाटोमा हिँड्नुहुन्छ भने साथीहरू तपाईहरुको 1 महिनामा, 2 महिनामा, 15 दिनमा, 5 दिनमा तपाईहरुको च्यानल माथि उठ्छ साथीहरू। 5 भ्युज आए पनि, 10 भ्युज आए पनि, 100 भ्युज आए पनि, 1000 भ्युज आए पनि, 10,000 भ्युज आए पनि हामीले भिडियो बनाएकै बनाऊ। हेलो साथीहरू, फेरि पनि नयाँ भिडियोमा सबैजनालाई welcome छ साथीहरू। म फेरि पनि तपाईहरुको लागि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आजको टपिक रहेको छ साथीहरू, म यहाँ लेखेको छ साथीहरू, सब्स्क्राइबर भ्युज कसरी बढाउने, सब्स्क्राइबर भ्युज कसरी बनाउने, यसको टपिकमा साथीहरू म तपाईहरुको लागि लिएर आइसकेको छु साथीहरू। तपाईहरुले एकदमै यो च्यानलमा फर्स्ट टाइम हेरिराख्नु भएको छ भने सब्स्क्राइब गरेर राख्नुहोला साथीहरू, किनभने यस्तो भिडियो साथीहरू म एकदमै नयाँ नयाँ टपिक लिएर आउँदै गर्छु साथीहरू। त्यही भएर तपाईहरुले एकदमै यस्तो भिडियो नछुटोस् भनेर सब्स्क्राइब गरेर राख्नु। अनि कसैलाई पनि यसको बारेमा जानकारी छैन भने र त्यसलाई सिक्ने मन छ भनेपछि यो भिडियो सेयर गर्नुहोला साथीहरू। अब हामी ढिलो नगरिकन भिडियो स्टार्ट गर्नेछौँ साथीहरू। एक नम्बरमा छ साथीहरू, हामीले भिडियो रेगुलर अपलोड गर्ने, भिडियो रेगुलर हाल्ने। किनभने साथीहरू हामीले भ्युजको चक्करमा या सब्स्क्राइबरको चक्करमा या हजुरहरूको आफ्नो कामको चक्करमा 10 दिन, 3 दिन, 5 दिन, 1 महिनापछि भिडियो हाल्नुहुन्छ। त्यसरी हाल्नुहुन्छ भने साथीहरू तपाईहरुकोमा न भ्युज आउँछ न सब्स्क्राइबर बढ्छन्। त्यही भएर साथीहरूले एक नम्बरमा तपाईहरु एकदमै यसको राम्रोसँग युट्युबमा काम गर्न चाहनुहुन्छ भने एक नम्बरमा साथीहरू यो लेखिहाल्नुहोस्, रेगुलर भिडियो अपलोड गर्ने एकदमै यो जरुरी छ साथीहरू। यसरी गरेपछि तपाईहरुको च्यानल एकदमै रकेट जस्तै उड्नेछ साथीहरू। तपाईहरुले 1 महिनामा, 2 महिनामा तपाईहरुको च्यानल ग्रो हुन्छ साथीहरू। अनि नम्बर 2 मा छ साथीहरू, भिडियो टाइममा अपलोड गर्ने। टाइममा भनेपछि तपाईहरुले कति बजे अपलोड गर्नुहुन्छ तपाईहरुलाई थाहा हुन्छ। मैले कति बजे अपलोड गर्छु, कति बजे अपलोड गरेपछि मेरो च्यानलमा भ्युज आउँछ। अनि तपाईहरु एकदमै बिहानै अपलोड गर्नुहुन्छ भने बिहानै गर्नुहोला, साँझ गर्नुहुन्छ भने साँझ, दिउँसो गर्नुहुन्छ भने दिउँसो, ठ्याक्कै त्यही समयमा भिडियो अपलोड गर्नु। साथीहरू तपाईहरुलाई युट्युबमा केही राम्रो अनि अगाडि बढ्नु छ भनेपछि साथीहरू यो भिडियो राम्ररी हेर्नुहोला। यदि तपाईहरुलाई युट्युबमा केही काम गर्नु छैन अनि लापरवाही गर्नु छ भनेपछि यहीँबाट भिडियो नहेरेकै राम्रो हुन्छ साथीहरू। त्यही भएर तपाईहरु यदि युट्युबमा राम्रो अगाडि अनि पैसा अनि आफ्नो नाम कमाउन चाहनुहुन्छ भने साथीहरू यो मैले भनेको कुरा तपाईहरुले लागू गर्नुहोस् अनि तपाईहरुको च्यानल ग्रो हुनेछ। मैले भनिसके टाइममा भिडियो अपलोड गर्नु। अनि 2 नम्बर मैले भने साथीहरू। अनि साथीहरू हामीले तेस्रो नम्बरमा छ साथीहरू, हेर्नेले के मन पराइरहेछ, के मन पराउँछन्, तपाईहरुको सब्स्क्राइबरहरूले के मन पराइरहेछन् तपाईहरुलाई थाहा हुनु पर्यो। जस्तै तपाईहरुले भ्लग बनाउनुहुन्छ, भ्लगमा पनि धेरै किसिमको भ्लग बनाउनुहुन्छ, कहिले घुम्न गएको, कहिले तपाईहरुले मनोरञ्जन गरेको, कहिले काहीँ साथीहरूसँग खेलेको, अनि यस्तै यस्तै तपाईहरुलाई थाहा हुन्छ मैले कुन भिडियो हालेपछि भ्यू राम्रोसँग आइरहेछ, सब्स्क्राइब बढिरहेछन्। मैले यो भिडियो हाले अनि राम्रोसँग सब्स्क्राइबर आइरहेछन् र भ्युज बढिरहेछ, त्यसकै फेरि त्यसकै भिडियो बनाउने त्यसै किसिमको। त्यही भएर आफ्नो मन पराउने भिडियो नबनाउने कि हामीलाई हाम्रो भिडियो हेर्नेले कस्तो भिडियो मन पराइरहेछन् त्यसको बारेमा भिडियो बनाउने साथीहरू। अनि तेस्रो नम्बर मैले भनिसकेँ। त्यसपछि तपाईहरुलाई पनि थाहा हुन्छ, कहिलेकाहीँ तपाईहरुले च्यालेन्ज भिडियो हाल्नुहुन्छ, कहिलेकाहीँ तपाईहरुले पानीपुरी अनि मुकब्याङ अनि यस्तै यस्तै भिडियो हाल्नुहुन्छ अनि तपाईहरुलाई थाहा हुन्छ मैले कुन भिडियो हालेर एकदमै राम्रोसँग भ्युज गइरहेछ अनि सब्स्क्राइब आइरहेछन्। यसरी भिडियो आफूलाई थाहा हुनु पर्यो साथीहरू हैन। त्यसपछि तपाईहरुको च्यानल एकदमै राम्रोसँग चल्नेछ अनि छिटै धेरै मेहनत नगरिकनै एकदमै कम मेहनतमै छिटो च्यानल ग्रो गर्न सक्नुहुन्छ। त्यही भएर साथीहरू तपाईहरुले यदि युट्युबमा राम्रोसँग काम गर्नु छ भनेपछि साथीहरू सबभन्दा पहिला सिक्नु जरुरी छ, सिक्नु जरुरी छ। सिकेरै मानिसहरू अगाडि बढ्छन्। तपाईहरूले नर्सरी क्लासदेखि 10 क्लाससम्म पुग्नुहुन्छ, एक एक स्टेप एक एक क्लास पास गरेर। साथीहरू यस्तै हो युट्युबमा पनि। तपाईहरूले च्यालेन्जको भिडियोमा मन पराइरहेछन् कि घुमेको भिडियो मन पराइरहेछन् कि तपाईहरूलाई केही यताउति मनोरञ्जन गरेको कि ब्याटल गरेको, च्यालेन्ज गरेको, कस्तोमा कस्तो भिडियो हाल्नुहुन्छ तपाईहरूलाई थाहा हुन्छ हैन। आफ्नो भिडियोमा कुन भिडियोमा बढी भ्यू आइरहेछ अनि सब्सक्राइब बढिरहेछन् त्यसकै बारेमा साथीहरू तपाईहरूले जान्नुपर्ने हुन्छ साथीहरू। अनि लास्ट 5 नम्बरमा साथीहरू एकदम इम्पोर्टेन्ट पनि छ, एकदमै ध्यान दिएर सुन्नु पनि छ। भ्युज नआए पनि साथीहरू, भ्युज आए पनि तपाईहरूले भिडियो हाल्न छोड्नु भएन अनि भिडियो बनाउन छोड्नु भएन तपाईहरूले। किनभने सुरु सुरुमा भिडियोमा भ्युज कसैको पनि आउँदैन साथीहरू, किनभने सब्सक्राइबर धेरै हुँदैनन्, सब्सक्राइबर धेरै हुँदैनन्। अनि सब्सक्राइबर न धेरै भएपछि कहाँबाट भ्युज आउँछ? त्यही भएर 5 भ्युज आए पनि, 10 भ्युज आए पनि, 100 भ्युज आए पनि, 1000 भ्युज आए पनि, 10,000 भ्युज आए पनि हामीले भिडियो बनाएकै बनाउने नै पर्छ साथीहरू, जसरी भए पनि। किनभने हामीले युट्युबमा काम गर्नु छ भनेपछि आफ्नो काम त रेगुलर गर्नु पर्यो साथीहरू। जस्तै विद्यार्थीहरूले डेली स्कुल जान्छन्, डेली घाम भए पनि, पानी परे पनि, अनि साथीहरू जाडो भए पनि, त्यस्तै हो हाम्रो काम पनि साथीहरू। भ्युज नआए पनि, भ्युज आए पनि, कमेन्ट नराम्रो गरे पनि हामीले भिडियो बनाउनु पर्छ, किनभने हाम्रो यो काम हो साथीहरू। तपाईहरूलाई सबभन्दा पहिला मैले 1 नम्बरमा के भनेको थिएँ भनेपछि रेगुलर भिडियो हाल्ने, अनि 2 नम्बरमा टाइममा भिडियो हामीले हाल्नुपर्छ साथीहरू, टाइममा भिडियो हाल्ने। अनि हाम्रो सब्सक्राइबरहरूले, हाम्रो भिडियो हेर्नेहरूले कस्तो भिडियो मन पराइरहेछन् त्यसको बारेमा, त्यसको कन्टेन्टमा बढी भिडियो बनाउने साथीहरू हैन। अनि तेस्रो चौथो नम्बरमा हाम्रो भिडियो च्यालेन्जमा मन पराउँछन्, मुकब्याङ कि हामीले घुमेको भिडियो मन पराइरहेछन् कि हामीले साथीहरूसँग खेलेर कि फ्यामिली भिडियो मन पराइरहेछन्, त्यसको बारेमा साथीहरू तपाईहरूलाई जानकारी हुनुपर्छ अनि अनुभव सिक्नुपर्छ। अनि 5 नम्बरमा भ्युज नआए पनि आए पनि हामीले भिडियो बनाउनु पर्छ साथीहरू। साथीहरू यदि मैले यो 5 काम गर्न तपाईहरूलाई भनिसके साथीहरू, यदि तपाईहरूले एकदमै रेगुलर यो काम गर्नुहुन्छ भने साथीहरू तपाईको च्यानल तलबाट जिरोबाट हिरो बन्छ साथीहरू। त्यही भएर साथीहरू तपाईहरूले आजको हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव कमेन्ट पनि गर्नुहोला साथीहरू। अनि साथीहरू तपाईहरूले यो काम मैले भनेको यस्तो बाटोमा हिँड्नुहुन्छ भने साथीहरू तपाईहरूको 1 महिनामा, 2 महिनामा, 15 दिनमा, 5 दिनमा तपाईहरूको च्यानल माथि उठ्छ साथीहरू। कसैको पनि साथीहरू जिरोदेखि माथि हुनलाई सुरुमा सबैजनाले जिरोबाट नै स्टार्ट गर्नुपर्छ। जस्तै बच्चाले पनि सुरुमा जन्म लिन्छ भने साथीहरू त्यसले सुरुमा रुन्छ, यताउति पल्टिन्छ, त्यसपछि बस्छ, त्यसपछि हिँड्नमा प्रयास गर्छ, त्यसपछि हिँड्न सक्छ साथीहरू। त्यस्तै हो साथीहरू, हामी च्यानलमा ग्रो हुनु छ भनेपछि साथीहरू एकदमै सिक्नु जरुरी छ अनि मेहनत गर्नु जरुरी छ साथीहरू। मैले तपाईहरूलाई सिकाइसकेँ भ्युज र सब्सक्राइबरको बारेमा। तपाईहरूले आजदेखि अहिलेदेखि अब काम गर्नतिर लागिहाल्नुहोस् एकदमै निरन्तर। अब तपाईहरूसँग हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई बाई बाई।